बर्थडे हो, त्यही भएर हामी चाहिँ सामानहरू लिन गइरहेछौँ। बाटोमा चेकिङ हुन्छ कि के हुन्छ थाहा छैन, तर सामानहरू लिन त खासै उ नगर्ला। सामान त चाहिहाल्यो नि होइन,
सामान त चाहियो
अरू बेला चाहिँ बाहिर निस्केको छैन है, सामान चाहिने बेला मात्रै हो। अब के के पायो भने त सजिलो हुन्थ्यो, तर अब केक पाएन भने मैले हिजो रेसिपी त हेरेको थिएँ, अब खै बनाउन सकिन्छ कि सकिँदैन। मान्छेहरू त हिँडिरहेको छ है, तर मलाई उता हाइवेतिर एक लट राइड चाहिँ जान मन थियो, के कसो भएछ बाटोतिर भनेर। अब एक दिन बहाना सोचेर निस्किनुपर्छ। बाटोमा एउटा बुढाले मलाई लकडाउन छ भन्दा थाहा छ कि छैन अरे, तपाईँलाई चाहिँ सोसल डिस्टेन्सिङ भनेर थाहा छ कि छैन भन्दा कि मैले। दिदी केक छ त? छैन। रसबरीहरू चाहिँ छ।
बेकिङ सोडा
बेकिङ सोडा यताबाट चाहिँ नहेर्नु,
के हो
बेकिङ सोडा क्यामेरा।
ए बन्द गरिदिनु।
मैले चाहिँ भित्र ऊ खिचिरहेको कि त्यहाँनिर नखिच भन्दै थियो त्यो बुढाले, त्यही भएर बुढा यस्तै रहेछ होइन। लकडाउनमा मासु पाउन गाह्रो छ।
लाने भने त्यस्तो नै हालिदिनु
त्यस्तो लगाउँ न दाइ, यस्तो नै हालिदिनु न ल।
यस्तो
ओ बच्चा बच्चीहरू लकडाउनको बेलामा नहिँड है, घरमै बस्छ जाऊ। मान्छेहरू त हिँडिरहेको रहेछ अरे, कति दिन भयो पनि थाहा छैन मलाई त।
अहिले त अहिले मासु रोटी सोटी नभएर जान्छ नि।
धेरै मान्छे
टन्नै हुन्छ।
अरू बेलाको जस्तो नर्मल जस्तै।
ए कालीलाई केक देखाउनु हुँदैन है मामा, त्यो सानो। हामीले चाहिँ त्यो अब केक बन्यो भने ठिकै छ होइन, तर बनेन भने अर्को सानो केक पनि छ, त्यो के हार्ट सेपको होइन, हो त्यो काट्नुपर्छ।
बनाउने अनि त्यो
अब बनाउन चाहिँ पुरै प्रयास ट्राई गर्नुपर्छ होइन। थम्नेल एउटा यस्तो गरेर पोज्दैन भएन, अलि हाँसेर दुईवटा हात अलि राम्रो, अलि निचिक्क हाँस न। तिमी तल जाऊ, हामी सरप्राइज दिनु लाग्यो क्या तिमीलाई, जाऊ न। अनि अहिले म केक बनाउने बेलामा बोलाउँछु अनि ल जाऊ, तिमी नआऊ ल माथि। Bye bye, good night. Baking soda छ यो छ होइन। अब ओरियोलाई चाहिँ ग्राइन्ड गर्छौँ हामी, एउटा प्लेटमा राखौँ है।
तिमी जहाँ जहाँ गएको त्यहीँ त्यहीँ खिच्ने हो।
मलाई जेस मलाई देखाउनु। ओरियो बिस्कुटको बनाउनु लाग्छ हामीले चाहिँ युट्युबमा हेरेर। अब पिन्नुपर्छ। हामीसँग चाहिँ यो छ, अहिले ब्लेन्डर छैन लकडाउनले गर्दाखेरि होइन मामा,
जे छ त्यही छ चलाउनु।
जे छ त्यो चलाउनु पर्छ। अहिले त्यति गरौँ न, के हो त रहेछ है। यो त अब इलेक्ट्रिक हो क्या अरे, यो त मैले उसमा पनि देखाएको थिएँ, सब नेपाल हो कि केमा। थिच्दै मामा भयो, बिग्रेला त्यसको ब्लेडहरू। झिँगा गरेर त गराउनु थाल्यो अनि। यो चाहिँ अलिकति टाइमै लाग्ने रहेछ होइन, किनकि यो पानीहरू गर्न मात्र हो। अब थिच्नुपर्छ प्लास्टिकमा हालेर। Let's see what happens. यो चाहिँ प्लास्टिकमा राखेर धुलो बनाउँदैछ मामा। लकडाउनको बेलामा केक यसरी बनाइन्छ है सबजनाले, हेरौँ। यस्तो पेस्ट बनाउँ। काली माथि नआऊ, फेरि म केक बनाइदिन्न है। केक खाने कि नखाने? अनि तल जाऊ।
अल्छी लाग्यो क्या?
चाहिँ भएन ल, बोल्दै हिँड, बाहिर जाऊ, घुमेर आऊ, दुई तिन लट जाऊ।
कहाँ? अब मेरो बर्थडे आज केक बनाउँदैछ नि, कोही कोही कि देखाउन जाँदैछु।
तँलाई झ्यालमा आएको थियो।
ए यो के हो, चक्लेट केक बन्दैछ काली। चिसो चाहिँ हाल्न नहुने है।
दादाको खिचिर मिल्क मिल्क।
मिल्क, it's milk. दुध किन रिस्क लिनु भनेर हामीले उमालिसक्यौँ। काली काली I'm vlogging, एकछिन नबोल। बेकिङ सोडा चाहिँ धेरै हाल्नु हुँदैन, चम्चाले नापेर हाल्नुपर्छ। कस्तो रे मामा? मजाले केकको सेप दिएको त। केक चाहिँ हामीले यो भाँडामा राखेको छौँ होइन, यसलाई चाहिँ एकदम लो फ्लेममा 30 मिनट राख्नुपर्छ। अब यो केक छ होइन, यसलाई चाहिँ टक्क लगाएर यसरी छोप्ने। नथिङ ह्यापन, नथिङ ह्यापन, डराउनु पर्ने कुरा केही छैन। कोरोनादेखि पनि नडराउँ। हिट पर्न त मामा, के छ विचार?
अहिले मलाई मुड चल्यो भने यसको क्रिम पनि बनाउँछु म ओरियोले नै।
यो मुठ
लाएर अब 30 मिनटसम्म बस्ने। मैले चाहिँ यहाँ टाइम स्टप हाल्न, स्टप वाच भन्छ यसलाई के अरे, लगाइसकेको छु। 30 मिनटसम्म राख्नुपर्छ। कति मिनटसम्म? अब यो 30 मिनट भइसकेको छ। यता माइजूले मासु पकाउँदै हुनुहुन्छ, स्पेसल होइन माइजू?
खतरा नि।
अब यहाँ चाहिँ पाक्यो कि पाकेन भनेर टेस्ट गरौँ है।
माटो
पाक्यो कि पाकेन? फुल्यो? ओए फुलेछ यार
कुकरमै।
है मामा। समात्नु। अब यो पाक्यो कि पाकेन भने चाहिँ सिन्का स्मुथ पुरै केही पनि नलागिकन निस्क्यो भने चाहिँ पाकेको हुन्छ। पाके होइन, यस्तो आयो भने चाहिँ पाकेको छैन भन्ने हो। पाक्न त त्यस्तै हो, अलिकति फर्म भएको छैन। केक दामी होला जस्तो भयो त।
त्यही भने केक दामी हुन्छ जस्तो छ।
त्यही भएर मलाई पनि त्यस्तै लागिरहेको। केक चाहिँ 30 मिनटमै 30-40 मिनट जतिमा निकाल्दै थिएँ मैले। केक चाहिँ यस्तो भयो। अब तलपट्टि क्रस्ट कस्तो भएको छ थाहा छैन। केक चाहिँ पातलो भएको छ जस्तो लागिरहेछ मलाई। अब हेर्नुपर्छ, निकालेपछि मात्रै थाहा हुन्छ। हाम्रो केक चाहिँ अलिक पातलो बने जस्तो लाग्यो। हामीले चाहिँ अब रेडिमेड यो केक पाएको छौँ, त्यही भएर यसको माथि अब लेयर हालिदिने होइन त मामा। यसमा
त्यो पहिला
यो चाहिँ खोलिदिनु। हाम्रो चाहिँ अलिकति यो के भएको यो मामा, यो त पिच्क्यो छ नि त पुरै, ऊ लाग्यो जस्तो कि के अरे के भन्छ, सुकेन लाग्यो त भएछ हाम्रो केक त है।
सुकेन।
तर दामी भएको छ होइन। बेकिङ सोडा अलि त्यो ऊ भएन जस्तो छ क्या, त्यसलाई माथि सबै ठाउँमा छेकिदिने कि,
तल राम्रो छ कि माथि राम्रो होला है? यसरी राख्ने होइन, अनि होइन, अनि काटेर हार्ट सेप काटेर
अनि खप्पो खप पल्टाउने होइन, त्यसलाई यस्तो यस्तो गरेर ल है, यसरी होइन मामा, यसरी है,
अँ त्यहाँ राख। अनि पहिला काट,
यसरी
फेन्सिङ आउने गरी काट है। फस्छ, काटिएको छ राम्रोसित,
यता देखाउनु है मामा, काट्या राम्रो सेप निकाल्नु त मामा, ठिकै छ।
ठिकै छ, ठिकै छ।
त्यसलाई यस्तो हतार भइसक्यो। अँ भने त्यो आइसक्यो तल त्यहाँ। Surprise surprise. ओ काले आउन मिल्दैन है, म त केकै ल्याउँदिनँ फेरि।
लकडाउनले गर्दाखेरि बनाएको घरमै जस्तो भयो क्या।
धन्न यो केक पाएछ, नत्र हातले डल्लो बनाएर होइन,
यो केक पाएको छ र यहाँ केक जस्तै बनाएको बाहिरबाट।
पुरा डल्लो बनाएर लेयर लेयर बनाउनु पर्थ्यो नत्र यस्तै। ल भयो है, ए अलिकति यता यता फिनिसिङ गरौँ अब। पुरा चक्लेटी भएको छ है केक, ओरियो फ्लेभर।
टक्क राखेको भए राम्रो देखिन्थ्यो होला।
रोज राखिदिउँ बिचमा,
ओ ल्याउनु त, ल ल ल।
बिस्कुट चाहिँ हटाइदियो पर्यो।
आमा भइहाल्यो मामा, के चाहियो?
भइहाल्यो।
फोटो खिचौँ न एउटा है।
बिचमा कि छेउमा राख्ने रोज?
हाल्नु ओरियो हाल्नुपर्छ, ओरियो केक हो क्या यो।
ल।
अझै योसित माल ससहरू पनि बब्बाल मिठो हुन्थ्यो है। घन्टी बजाएको छ।
Ladies and gentlemen.
Harry Potter उडे।